अर्को
बटारमा। लु हिँड है घरतिर, के को पानी आयो, पानी। छिटो हिँड्नु न, भिजिसक्नु भयो। ह्याल्ल्याल्ल्याल्ल्याल्ल्या बोल्यो। मने मने। सबै पो पाकेछ। हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू है त। अनि आजको पनि दिन के कसरी बित्छ हेर्दै जानुहोला भिडियो है। अनि आज पनि मैले भिडियो स्टार्ट गरिसकेको छु। अहिले चाहिँ 9 बजेर पनि 9:30 जस्तो भइसकिसक्यो होला। अनि म चाहिँ परतिर दोकानतिर गएको थिएँ, त्यतै खाजा नास्ता खाइयो आयो है। अनि अब खाना चाहिँ म बिस्तारो पकाउँछु। अनि त्यसपछिबाट मैले हिजो चाहिँ ल्याएको छु मेरो घरमा पाँचजना पाहुनाहरू ल्याएको छु। त्यसलाई मैले आज खाजा नास्ता दिएको छैन नि त साथीहरू। सो त्यही भएर 9 बजिसकेको छ। कस्तो ठाउँमा आएँ, के आएँ, यतिखेरसम्म खाजा नास्ता दिँदैन भन्दै होला। त्यही भएर आएको छु म यहाँनिर रेडी गरेर। अनि यो चाहिँ हो च्याख्ला र चोकर। अब यति देखेपछि चाहिँ हजुरहरूलाई थाहा भइगयो मैले के ल्याएँ भनेर। यहाँ हेर्नु न, हिजो कुखुरा ल्याएको छु मैले है। तल देवरकोबाट लिएर आएको पाँचवटा छ। अनि यसलाई चाहिँ यहाँनिर चाबी लगाएर राखेको छु क्या। फेरि मैले चाहिँ यसो जो गरेको नि। दुईटा पोथी, तिनवटा भाले। पाँचवटा भएको छ। अब फेरि अब चाहिँ फेरि दुईटा मगाएर आएछु तल। पख, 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 तिमीहरूलाई म यहाँ लगाइदिन्छु। माथिबाट झर्दैन होला, यहीँ मुनिबाट लगाइदिनु होला तिमीहरूलाई चारो पनि। अब मेरो ड्युटी स्टार्ट भएको छ साथीहरू, बिहान बिहानको। अब यति लगाइदिइराख्नु है, दिनभरि खान्छ नि त यति लगाइदिएपछि त। लु खाऊ खाऊ, यहाँनिर छ, यहाँ चाहिँ छ हौ, यहाँ देखेन चारो? त्यहाँ दिएको त देख्दैन कि क्या हो। खाऊ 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 खाऊ। डराउँछ। नयाँ ठाउँमा आएर यी मजाले खाने रहेछ क्या मल्खु चोकरहरू। अब चाहिँ मेरो गफ गर्ने साथी भयो यसो बिहान बेलुकी। तर सबै तिमीहरूले भुइँमा झार्ने रहेछस् के, मैले धेर हाल्दै जस्तो छ। आफू पनि धेर खान्छु कि, अनि त्यही भएर मलाई चाहिँ फेरि थोरै दिनु दिनु आँखा लाग्दैन। यहाँ नि कस्तो मजा मजाको छ। ठिक्क यो पाँचवटा चाहिँ 5 केजी 800 ग्राम भएको थियो। अब यिनीहरूलाई यसरी खाइदियो भने त भइहाल्यो नि, होइन? म चाहिँ दाना दिएको चाहिँ दाना चाहिँ नदिनु पऱ्यो। यो चाहिँ गाउँबाटै ल्याएको नि त। अनि दाना चाहिँ नदिने, आफू खाने हो पछि। सो त्यही भएर अब अलिक बारमा भरे तलतिर गएर लट्टे सट्टे सागहरू खोजेर लिएर दिन्छु। अनि यो च्याख्ला र चोकर है त। यहाँनिर मैले चाहिँ पानी थापेको थिएँ बिहान कुखुराको लागि भनेर, चुहेर पो सक्ने रहेछ त सबै। अब चाहिँ मेरो बिहानको ड्युटी खुल्यो साथीहरू। यसो टाइम पास पनि हुन्छ है, अनि कुखुरा यसो पछि खानुको लागि भनेर पालेको नि साथीहरू। अब दुईवटा भरे लिनु जानुपर्ने छ फेरि। यत्तेरिका पस्दैन कि क्या हो? कि पस्छ त? लु। ल, अब यिनीहरूलाई लु, नयाँ ठाउँमा आएको छौ।
मजाले खाऊ बस भने जस्तै हुन्छ। लु चारो खाऊ सबै, तर भुइँमा झार्ने रहेछ। ल कुखुरालाई चारो पानी पनि भयो मेरो ड्युटी। अब खानापिना पकाउँछु, खान्छु है। अनि आजको पनि दिन कसरी बित्छ फुल भिडियो हेरेर साथ दिनु होला है त। आजको दिनभरिको मेरो काम के कस्तो हुन्छ हेर्दै जानु होला आजको भिडियो। अस्ति मैले गुम्साको आँप चाहिँ पाक्यो कि पाकेन हेर्नु पर्यो। एउटा आँप पाकेछ साथीहरू, अब अरू पनि चेक गर्छु। यो पनि पाकेछ दुईटा। ला हौ, सबै पो पाकेछ कि क्या हो। ला भुर्कुट भयो, भुर्कुट भयो, सबै पाकेछ। दुई दिन कति दिन भएको थियो नहेरेको। लु खत्तम भयो, सबै पो पाकिसकेछ त। साथीहरू आँप त सबै पो पाकेछ त, मजाले गुम्सेछ। अब भरे दिउँसो खाना खाएर खाने हो है। साथीहरू म चाहिँ खाना खाएर यहाँ तलतिर डुल्नु निस्केको है, गाउँ घुम्नु। अनि यहाँ मध्ये 12 12:30 बजे चाहिँ साग टिप्दै हुनुहुँदो रहेछ। साथीको साग टिप्दैछ, दुईजना सासू बुहारी भएर टिप्दै रहेछ। हाम्रोतिरको मौसम चाहिँ दिउँसो 2 बज्यो 3 बज्यो भनेपछि 1 बज्यो भनेपछि चाहिँ पानी पर्छ क्या, त्यही भएर साथीहरू। अनि यहाँनिर बिचरा आन्टीहरूले बेलैमा साग उखाल्दै हुनुहुँदो रहेछ। यो चाहिँ बिरुवा साग हो, रायो सागको बिरुवा भइराखेको छ। अनि अब 1-2 दिनमा टिपन हुन्छ।
बिग्रिहाल्छ यो पत्ता त टिपेर भएको
अनि उताबाट फेरि सङरङ रङ रङ गर्दै पानी आउँदैछ उता साल डाँडातिर। यो लिचीको बोटलाई पनि यसो गरेर ठाँग्रा दिए त हुने,
गाडी राखेको के
भचाइ पठाउँछ होला। अनि साग चाहिँ हेर्नु न कति राम्रो भएको छ हाम्रोतिर चाहिँ।
यहाँ छ। हिजो हेर नि, हिजोको पानीले जम्मै लात्र बनायो।
उहिले ऊ कहिले लगायो होला नि उसले उयो। लु पानी त आयो, आयो है आयो। साइली
अब लुगा टिप्नु
पानी आयो, लुगा उठाऊ, लुगा भिजोस्।
अब यहाँ थियो दुई तिन मुठा, तिन मुठा
पानी त आयो साथीहरू, के टिप्नु दिन्छ ल।
यहाँ पुगेन हौ अलिकति।
गडगडाएर मन बढाएर पानी आयो, काम गर्नु दिनु आँटेन। उसको साग टिप्नु छैन अनि आओस् है आओस् भन्छ, यति साह्रो सेल्फिस त नहौँ न। छिमेकीहरूको साग टिप्दैछ, छिमेकीहरूको टिप्दा टिप्दा आओस् है आओस् त नभन न है। हरायो फेरि।
यहाँ छ अलिअलि हुने रहेछ।
अहिले खालि 2 बजेतिर 1 बजेतिर पानी आउँछ हौ। हाम्रो माइलीको पनि साग टिप्दैछ कि के गर्दैछ त्यसले पनि। अनि मध्ये 12 बजे साग टिप्नु परेको अवस्था छ त साथीहरू, के गर्नु। हाम्रोतिर त असार लागेको छ, खेती हुनेको धान रोप्छन्, अनि यता साग खेती हुनेहरूको साग छर्छन्। म केही नहुने चाहिँ यसरी डुल्दैछु है, पानी झरी केही नभनिकन। क्यामेरा तेर्सायो, ह्याल्ल्याल्ल्याल्ल्याल्ल्या बोल्यो, हिँड्यो, काम छैन। हाम्रो घर गाउँघरतिर त अहिले त मान्छेहरू त खोज्नु त बारी बारी जानुपर्छ साथीहरू, घरमा त भेट्दैन। मनो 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 आमै मनो मने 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 भित्र बस, भित्र पानी पर्छ, भित्र बस, बाहिर निस्किने होइन है। अहिले झरिस्, माथि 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 बस, पानी पर्छ भने हेर न झरेको यो, हेर त लड्दै झरेको। यहाँ माथि बस्न, यहाँ माथि बस, लु माथि जा त। ओ यो ढोका किन खुल्ला राखेको, पाठाहरू झर्छ। ए हावा खाओस् भनेर छोडिदिएको, हावा खाओस् भनेर छोडिदिएको अरे। म चाहिँ माथि चढाइ हिँड्छु नि। ए यसको पनि साग त यसपालि त राम्रो भएको छ, हुनु चाहिँ डढ्नु थालेको रहेछ,
ठुलो भइसक्यो नि टिप्नु होइन।
टिप्नु ढिलो भयो नि त नि।
हिजो नि पानी आइहाल्यो।
निशान डाँडादेखि लिएर देवी गाउँसम्मको व्यापार बिजनेस गर्छौ त, त्यस्तै हो।
अस्ति त टिप्ने बेला
साग त कति राम्रो राम्रो। लौ हिजो अस्ति भर्खर हानेको साग पनि पो हानेछ, बिट्टिटी उमारेछ साग लट्टै सबै।
डल्ले काम भएको साग, ए अस्ति साग कुयो अरे।
कुयो अरे
त्यो मात्रै दिनु होला कुयो
कसरी दिनु होला?
25
ए
किलो भयो अरे।
त्यो पाठाहरू त थोरै कराएन त नि।
उठाउनु पर्ने होला।
पानी त आउनु चाहिँ आउँछ है, कतिखेर आउँछ पानी। हिजो पनि 2 बजेतिरदेखि पानी परेको होला, 2 कि 3 बजेदेखि
सुत्दै थियो, सुत्दाखेरि आएको होला।
आँखा नखोलिकन पानी परेर
सुत्दाखेरि पट्टै भर्न आएको थियो होला। म
थिएन अरे हौ घरमा, यता बारीतिर थिएछ होला कि कता थिएछ त, घरमै थियो अहिले भर्खर भन्दै भनेको त भन्दै थियो। अरे माथितिरको फर्सी कि तलतिरको फर्सी हौ?
हो,
अनि माथितिर गइरहेको त लहरा त नि।
सब फर्सी धुलो गइरहेछ।
डढेको पत्ता नटिप, राम्रो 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 टिप। यो डढेको पत्ता भरे भोलि सुँगुरलाई चारहरू गर्दा पनि हुन्छ। हेर न फेरि आएको, फेरि आएको यो। मुने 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 मुने। कहाँ बाटो लागेको त? छाडालाई जा खोरभित्र, खोरमा जा, खोरमा जा भनेको। मान्छेको पछ्याउँदैछ यसले त, हराउला है। छुरीहरू हेर ढुङ्गातिर छ, हेर न पछ्याएको यसले मलाई। कहाँ जाँदो रहेछस्? म त घर गएको, त पनि घरै जान्छस् कि?
अनि मान्छेले समात्दै खुवाउँदै गर्नुपर्छ।
कत्रो कत्रो पिँडालुको झ्याङ हौ। उहिले हामी पानी पर्दा यस्तैकै छाता बनाउँथ्यौँ जङ्गलमा हुँदाखेरि।
जङ्गलको त माने, यो त पिँडालु माने पनि छ, माइलीको त्यो माथि
हेर न पछ्याउँदै आएको। कहाँ गएको त? घर जा,
त्यो माइली कहाँ रहेछ?
घर जा। साग टिप्दै रहेछ नि, साग टिप्दैछ।
कान्छी आफै
यसपालि उसको साग यत्तिकै राम्रो भइराख्यो भने त राम्रो हुन्छ।
भनेर सर्दो रहेछ।
फेरि आयो है बौलाएर पानी त के, पानी आयो है, पानी आयो। म त यहाँ काम नपाउने मान्छे चाहिँ किन पानीमा भिज्नु परेको होला।
नभन्छ
यहाँ ल्याउनु भयो भयो, यहाँ
मुठा पनि पुग्यो अब।
यो अब
अब त्यता त नउखाल्दा पनि हुन्छ हौ, भ्याएन भने त के।
आयो छिटो न, माथिबाट आइसक्यो।
आयो आयो बा, ऊ माथिबाट गरगराएर मन बढाएर पानी आयो।
त्यो पाठा कहाँ भिज्यो र कान्छी?
यो टिन मलाई अलिअलि हाल्नु पर्ने यो छोटोमा।
पाठा पाठा कता भिज्यो?
कोही
ल
हावा खानु छोडिदिएको अरे हौ,
कसले कल्पनाले
कल्पनाले हावा खानु खोलिदिएको भन्दै थियो।
खान्छ अब त्यो पाठा पानीले भिजेर मर्छ। उयो मर्किएको
लु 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 लु
लु लु लु लु लु लु लु लु
कता लु न लु हिँड है घरतिर, के को यत्रो यहाँ
के भयो यो?
के उखाल्नु भएको मामले चाहिँ फेरि छोडिदिनु। मलाई चाहिँ यहाँ ठिक्क बकेना रहेछ, बकेनाको बोटमा बसिरहेको छु नि त छहारीमा।
फर्सीको बोट पनि गर्दा
कुखुरालाई हो मेरो छोराछोरी छ 5वटा लगिदिएको यहाँ लट्टे गाइजकोबाट मागेर साथीहरू। अब 2 दिनको पाहुनालाई त मजाले स्याहार्नु पर्ने हुन्छ नि त, त्यही भएर अब यसो लगेर लगाइदिनु पर्यो, हरियो परियो खान्छन् कि त। पनि हिजो आधी छाँटेको, हिजो पानीले छाट्नु दिएन, आज चाहिँ सक्यो,
परालु यसरी बारीमा छोड्यो भने भोलि पर्सि पाउँदैन, पुग्दैन, सबै सिला पर्नुपर्छ।
पुग्दैन होइन। जे भए पनि बचत भनेको बचत हो, हाम्रो मामले गर्नु जानुभएछ बचत। घर जानु कि यहीँ बस्नु पो भयो त हौ। म पनि अब डल्ले आमाको घरतिर कुद्नु पर्यो। पानी आयो, पानी आयो, पानी। छिटो हिँड्नु न, भिजिसक्नु भयो। माइनस भयो अरे दाजु,
होइन बिसाउले चट्टै खोर्सानी भुटेर खानु भन्नुभएको होइन।
अनि भैँसी पाएन? ए
यो डल्लै मम्मीले पनि त कराइन हाँसी
म झन् भैँसीको मासु गाउँमा काटेको पर पर भुटेर खाने न कत्रो सपना थियो त दाजु,
पहिला बिहान गएको त कहाँ कहाँ तल कान्छी घर सुद्धा पुग्यो।
बिचरा।
लो तारे काका यस्तै हुन्छ के?
तलको चाहिँ जानु भएन,
अनि ऊ त्यही हो त मुन्टा गट्टा ऊ एउटा त्यो सबै छाला पिल्सी गएछ पानीले होला नि, अघि दिउँसोको पानीले।
खोइ घट्टा चाहिँ ल्याउनु भएन, के भयो
पानीले पनि छाला पिल्छिन्छ गट्टाको,
अनि ऊ त्यहाँ हेर्नु नि
त्यही रहेछ नि, तिन त थियो।
खडा त्यस्तो साह्रो पिल्छिन्छ नि त। मेरो पनि पानी कति मुठा आयो मुन्टा त, आमामामा।
के को यो त साइली र मेरो नि
ए तिनवटा पो थियो त नि,
ए दुईजनाको हो,
छैन, एउटा छ अब ए एउटा थियो त्यो डिलमाथि छ एउटा, त्यो पनि उयो यस्तै
उयो भएन
यसले कान्छीले छ भन्थ्यो कि
हाम्रो कल्पनाले चाहिँ टिपेन,
जानु नि अनि लिएर आउनु खानु
किन जानु।
हाम्रो कल्पना चाहिँ टिपेन।
खोइ बारीमा होला नि।
म त कुखुरा लिनु हिँडेको हो, दाजुले खोजिदिनु भएको कुखुरा लिनु हिँडेको।
कहाँ?
तल अस्ति तपाईँले खोजिदिनु भएको ठाउँमा
ए अँ ल ल ल ल
ए अरे अरे
5वटा त आइसके, खोरमा आउनु नि हेर्नु।
अहिले
अब मेरो भाग पनि लगेर लगाइदिनु पर्छ कि क्या हो?
लाउँछ आउँछ, म लोदर अगाडि अगाडि ल्याउने होइन है कुखुरा।
अहिले अनि के त जे भए पनि पछि भए पनि दिनै पर्ने हो त अघि भए पनि।
होइन
हामी चाहिँ कुखुरा लिनु हिँड्यौँ साथीहरू, दुईवटा भाले ल्याउनु पर्ने छ, मान्छे 3जना। खोइ यहाँ खेताला खोज्दैछु म। ल है ल है, बिस्तारो बटारमा बिस्तारो बधाई चल्नु, नयाँ स्कुटी आइसकिसक्यो यता।
ए कहाँबाट छ भनेर फोन गर्दा पनि उठाएर बोल्दैन नि, पैसा लगाए जत्तिकै। अब ल रिसै उठ्छ पैसा आफ्नो नभएको बेलामा रिसाएर कहाँबाट छ भनेर।
भोलि बाङ्गे बजार जाने,
यता दाजुलाई मैले कुखुरा खोजी त्यतै भएर यहाँ दाजु लिएर हिँड्दैछु।
बाङ्गे बजार भोलि जाने।
त्यो नानी के त पाठालाई दुध
बाङ्गे बजार भोलि जाने?
अनि भयो
ए ल है ल, बाङ्गे बजार जानु कि कता जानु? हामी चाहिँ कुखुरा लिनु हिँडेको। यहाँ तल दाइलाई अस्ति दाइलाई भनिराखेको थिएँ, अनि खोजिदिनु भएको छ अरे, लागेका हो फेरि बन्डारे भएर।
कहाँ गएको छु त म? होइन घरमै छु, मलाई कस्तो नदेखेको
भिडियोमा देखेको भन्नु नि।
होइन म कहाँ चाहिँ कहाँ आएको छु र? लन्डनै गए जतिकै भएर कहाँ भन्छ त?
कत्रो कत्रो छ त कुखुरा?
2-3 ठाउँ छ।
2-3 ठाउँ छ, यहाँ पनि छ।
पल्लो खोज्नु रहेछ।
ए यहाँ त छैन रहेछ त कुखुरा खोज्नु, यहाँ त अन्डा टोली रहेछ। खोर पनि अनि एउटा दुईटा यता आमा
यहाँ चाहिँ छुन सक्दैन।
8 ठाउँ छ।
8 ठाउँ।
8 ठाउँ आठै ठाउँ हुन्छ, एक ठाउँमा त हुँदैन।
त्यो सेतो सेतो अलिक
यी हेता यस्तो छ।
आमामामामा कुखुरा आमा, यो भाले
यो खालको मैले लगेको होइन।
तपाईँले जानु पोहोर खालको यो गिरिराज
त कत्रो कत्रो हो,
यो गिरिराज चोरा
हौ, गिरास यो काटी खानलाई लिएको हौ हामीले
गिरिराज हो। ए
कहिले बहिनी आयो सम्पङ्गे बहिनी
त।
साम्पाङे
हिजो भेट्यौ
हिजो
यता तल्लाको माउ यतै
सासमा दिइहाल्छु भनेर।
अन्त नि कस्तो दिनुभएछ हौ, म त पछि गोरु चलाउनु
आमा,
यो 4वटा
पर्यो भनेर
ए गोरु त चलाउनु दिइहाल्छु म, लु ल निःशुल्क जोत दिन्छु म भने निःशुल्क जोत दिन्छु तिमीलाई।
उ गरेको त 5वटा त खाइहालेछ ढेउसाले।
होइन र पनि त अनि पराल पनि लानु पर्यो अनि
यो हो नि त कुखुराको खोर भनेको त।
हाम्रो तै
ए लैजाऊ,
पैसा रोपाइँको अनि
त नि
तिमीलाई दाउ पार्नु खोजेको अनि थिएन सासमा दिएर
ए कहाँ जानु त्यसै भए
कुखुरा त खुड्किलै पछि रहेछ
म लन्डन गएको।
ए यतै सबैमा यहाँ अस्ति
के।
आज मात्रै होइन त।
4 5वटा 6वटा थिए, अब ठुङ्गाठुङ बेचेपछि हुन थालेर
आज फेरि
ए
अन्त नि
फेरि चाइना कम्पनी जान्छ कि।
खोइ मलाई दिने कुखुरा चाहिँ कुन हो?
उयो यो
खोइ लु पक्रिनु न दुइटा झ्याम्मै।
उसको खुट्टा बाँध्ने पो पहिले तार बाँध्नुपर्छ होला।
हो साँच्चै गाँठै होइन कतिवटा सानो एउटा दुईवटा
खोरहरू त कति हो कति हो ल्याउनु।
त्यही त छानी छानी छ हौ,
तिनवटा चार पाँचवटा
8 ठाउँ छ हौ खोर।
यो माथिबाट सुसाउनै छ।
आमामामा गाँठे।
आज यहाँदेखि माथितिर पाल्नु भने त बन्डाएर लान्छ है।
मिस्त्रीको घरमा हो यतिको चाहिँ हुनुपर्छ क्या। मिस्त्रीको घरमा कहिले न कोत्रे कोदालो होस् न हाई हतियार होस् न हलो जुवा होस्, हो यतिको चाहिँ हुनुपर्छ।
ला दाजु तपाईँलाई त दर दियो त,
मलाई
डाइरेक्ट दिएको त होइन नि,
डाइलग त खतरा दियो त।
यो मिस्त्री यो छोरा मान्छेको घरमा हो यतिको चाहिँ हुनु पर्छ क्या
हौ यही हो दाजु अरे।
यो त छुनु सक्दैन होला,
मिस्त्रीको घरमा चाहिँ।
धन्यवाद दिएको।
यही नै हो।
ए हो,
ए ल दुईटा
पद्माको बाउ चाहिँ एजेन्ट रहेछ होइन?
म त अनि त्यही त
होइन दाजुले पो छ भनेर सुनाइदिनु भयो होइन, यसरी सुनाउनु राम्रै कुरो हो त,
होइन, मैले पनि लगेँ नि।
खेल खेल
नराम्रो त होइन।
ल ल खेल खेल ल ल खेल खै जोग्ने मलाई ठिक पार
यो पोखिदिन्छु है, यहाँ अर्को लिने है।
पक्रिन्छ, म खुट्टा बाँधिदिन्छु, खुट्टा बाँधिदिन्छु। खै खुट्टा बाँधौँ।
2 केजी पुग्छ के हो,
खोर मजाकै बनायो बहिनीले।
के को मजाको बनाउनु।
तर लास्ट हुँदो रहेछ है। त्यो पोथी मैले लगेको आमामा दुई दिन त ननिक्लेको।
होइन अलिक खोरमा थुनेको छ नि त, चलाक हुन्छ पछि त।
कहीँ त जन्मे त जन्मे खोरैभित्र हो नि।
अनि त्यहाँ फेरि मकै नखाने रहेछ, भात मात्रै खाँदो रहेछ।
हिजो यसकोबाट
होइन चारो
त्यो हाम्रो त यहाँ नि ऊ
5वटा लगेको, जुत्नु चाहिँ जुत्छ कि जुत्दैन होला हौ, जुत्छ कि बा?
एकै ठाउँ
एकै ठाउँ त नराख्नु होला, फाल्टो फाल्टै राख्नु।
भिन्न भिन्नै राख्नु। हाम्रो त यो नजुत्थे, अहिले छुट्याएपछि चाहिँ अब जुत्नु थाल्यो।
अरू पनि बटुलेको छ।
ऊ तल्लो घरबाट हिजो 5वटा लगेछ हौ,
ठुङ्गाठुङ हुन्छ त, यिनीहरू त हुन्छ, यिनीहरू त हुन्छ।
फाल्टै राख्नु पर्यो भनेको।
ठुङ्गाठुङ हेर ठुङ्गेर पुच्छार खाइसक्यो।
2 केजी पुग्छ होला यही नै।
ठुलो ठुलो पनि छ यो पछि।
ठुलो खालको रहेछ,
पुच्छर खाइसक्यो त ल्याउनु के पो छ कि के हो?
लेडु के दुइटै यो
होइन पुच्छार उम्रिहाल्छ भोलिदेखि नठुङ्गे ठुलो ठुलो हुन्छ,
ठुलो खालको।
त्यो चाहिँ छुच्चा हुँदो रहेछ है। खै यो पक्रिन आउनु नि यहाँ।
मान्छे टोक्छ।
ए ऊ त्यो पल्लो पक्रिनु त यो एउटा चाहिँ बिउ राख्नुपर्ने छ हौ, त्यो पल्लो त्यसले चाहिँ अब ठुङ्ने रहेछ यहाँ छ नि त्यो।
खोइ म
यो जस यो सानो छ राख्ने।
2 केजी कम छैन है।
अँ हौ त्यो पल्लो
गाँठे कुखुरा
ओइ
मलाई ढकपाल्ने निकाल्छ,
तयार
नठुङ्ग है, आया
त्यसले चाहिँ ठुङ्ने रहेछ
राता राता शिर परेका।
मान्छे ठुङ्ने रहेछ अहिले।
यहाँदेखि लग्यो कि माथि सबैले
त्यो ठुङ्ने दिउँ न बहिनी कि
होइन
यही होला नि त ढक पल्लो छ भने त।
छ।
छ
ए
त्यो भित्र भित्तामा अघि बेटी किन्नु गएर बनाएको थियो।
ओइ ओइ
यो चाहिँ ठुङ्ने रहेछ हौ।
होइन, यो धेरै ठुलो भयो,
यिनीहरू एकै ठाउँमा राख्दाखेरि यो हुन्छ कि क्या हो?
घटाउनु
यो ठुलो भयो होला जेठी।
अनि ठुलो त मजा हुन्छ, मासुै मासुको छ।
कुखुरा त ठुल्ठुलै छ छनु चाहिँ।
अगाडिदेखि नै खाँदै गर्नु, सुप जलाउँदै
हो त, डाइट त अगाडिदेखि खानु त अनि
म एक एक किलोको भए चाहिँ ठिक्क हुन्थ्यो पाल्दा ओर्दा।
अगाडिदेखि डाइट खाने।
डाइट खाँदै गर्ने बेला भयो।
यो अगाडि खानुलाई चाहिँ हुन्छ।
ए रहेछ नि त्यहाँ ठुलो पनि।
यो दुइटा एकै ठाउँ उ गरिदिउँ अनि सजिलो हुन्छ, एकैचोटि जोखिन्छ।
दुइटा त झुन्डाउनु हुँदैन ल, हुन्छ
मेरो छलाई झन् उ गरिदिउँ।
त्यो झुन्डाउँदा
भर्खरै त बाँच्दैछ, कोही बाँचेकै छैन।
एकैचोटि हुन्छ र
एकैचोटि हुन्छ हौ यसरी।
एकैचोटि त हुँदैन होला, हिसाब पाइहाल्छ होला नि।
होइन एक नखै ब्लकर
एकछिन कुरो
कति केजी भयो बहिनी?
त्यहाँ हेर
एकछिन
आम्मामा 2 केजी 300,
300 ग्राम
फेरि डबल गर्नु है,
8 केजी पो पुग्छ कि
370।
ठिकै होला।
क्या हो?
एकछिन डबल गर्नुपर्छ, फेरि सिङ्गल मात्रै हुँदैन, फेरि कोही
यो दियो
मजाले जिरोमा लाउनु है यहाँ।
बेला
ए नानी नचलाउनु त, नचलाउनु
कान्छी एकछिन छोड्नु
त्यही हो, त्यही हो,
त्यति नै हो
त्यही
त्यति नै हो।
त्यो 2 किलो।
2 किलो 340
अनि
ल
छ नि,
4 केजी हुने रहेछ होला।
त्यसलाई पक्रिनु, ल यसलाई
फेरि
हुन्छ नि। लु बहिनी आएको होला, पक्रिनु।
यो अलिक
अब पक्रिन
तिनजना पो आएको छौँ त है।
जहाँ पनि होइन, अर्को कुसुमन तल पुगेर आयो। 2 केजी 340 ग्राम
के भयो एकछिन
पक्न छोडिदेऊ न।
छोड्ने छोड्नु बहिनी,
छोडिदिनु न तपाईँले।
एक
2 केजी 140, 140 भनेपछि 2 4,
फेरि एकछिन उ गरेर गरौँ,
एउटै हुनुपर्ने किन
अघि 3 भनेपछि
जिरोमा लाउनु।
फेरि कोही बेला
त्यही हो, त्यति नै हो, त्यति नै रहेछ।
त्यही हो, त्यो
छलाई
55 होइन, 155 भयो।
जम्मा कति भयो
अपार।
त्यो कति भयो?
त्यो हिसाब गर्नु पऱ्यो मोबाइलमा।
300 भयो होइन, 340 भयो।
340को 300 400 भनेपछि 4 केजी 400 ग्राम भनौँ न हिसाबमा,
2 किलो
2 2 किलो 4 किलो भइहाल्यो।
लु अब दाजुहरूलाई बोक्ने मान्छे, अब
अनि उता 300 ग्राम र अनि 100 ग्राम 400
ल उता
एउटा चाहिँ
ग्राम,
चाहिँ हिसाब गरौँ न।
400 ग्राम भयो।
4 किलो 400 ग्राम हौ।
4 केजी 400 ग्राम। 2 केजीको भाले लिन आएको 4 केजी रुपियाँ उसो भए तपाईँलाई पठाइदिन्छु म त एक एक केजीको छ भनेर हिसाब गरेर।
140। ल ल ल
जम्मा कति हजार? 3000 भेटेको।
ओ त्यही उसको तल डुल्या त्यसकै
3000 भेटेको।
उसको बाउ
त्यो पनि खिचेर लैजाऊ सधैँ।
ऊ बाउ त यता भाग्दैछ नि। आम्मामामा, औ बाउ 4 साल भएको है।
यो त भयो 4 साल जति भइसक्यो। खोपनमै मैले लगेर हुर्काएको, खोपनमै हुर्केर आएको यो।
एउटा खोपनबाट ऊ भएको मरे, आफै बुढो भएर
ए कत्रो हो भन आमामा।
यसको बाउ त मऱ्यो छिपेर,
यो पनि अब मर्छ होला 3-4।
छिपो खायो। ल ल ल
ल है, 1000 रुपियाँ बाँकी बोकेर पो हिँड्ने है। अब गाउँघरमा यस्तै हो।
डराउनु पर्दैन।
एक एक केजीको भनेर हिसाब गरेर आएको त लास्टमा त 2-2 केजीको भाले पो छ त।
2 किलोको कारास पनि त
ठुलो खाले, ठुलो खाले।
दुबीका ढाका
यो त म यसको छरी उम्रेको छैन नि।
ढाका
छरी उम्रिने गरी पाल्नु हुँदैन दाजु।
छरी चाहिँ तपाईँलाई चाहिँ के खान चाहिँदो रहेछ? छरी चाहिँ किन चाहिँदो रहेछ हौ?
होइन, यो उम्रेको रहेछ, भर्खरको रहेछ यो है।
छरी चाहिँ किन चाहिँदो रहेछ हौ?
होइन, टिपेको छ नि।
चामलको
ल साथीहरू, अब हामी चाहिँ कुखुरा बोकेर लाग्यौँ घरतिर। अब बडा बडाको भाले।
बाख्राको माफ लगेर गाउँलेहरू।
पाखरा खुँगेर खुँगेर
कार्टुन राख्नुपर्ने छ नि। यो खोल्नु त एउटा नुहाउने भने त ठिक्क सुली गनायो, म पनि नुहाउनु पर्ने भएछ।
यस्तो
ल तिमीहरूलाई चाहिँ यो खोर्माले,
के साह्रो
तिनीहरूले त कति मजाले खाँदो रहेछ योहरू।
म त यसको लागि पनि चाबी चाहिन्छ।
मल छ चाबी ल्याइरहेको छ। अब यहाँ माथि चाहिँ चारोहरू राख्नुपर्ने छ। ल दुईवटा कुखुरा भाले ल्याइयो साथीहरू, 7वटा भयो। अब चाहिँ नकिन्ने, यो चाहिँ बडाको बडाको छ, छिटो चाहिँ यो खाने बेला भयो। यताको आरामले अब यिनीहरूलाई चारो पानी लगाइदिइराख्नु पर्यो भोलि। ल अब तिमीहरूलाई पनि चारो पानी भयो है त। लु मजाले खाओ बस। पुच्छर चाहिँ छैन, हेर्नु नि ठुङ्गेर अरे जुधेर अरे लेडुक्के लेडुक्के छ। गनायो छ्या। ल साथीहरू, मेरो चाहिँ अब काम चाहिँ डन भयो। कुखुरा पनि तल दाजुले मागिदिनु भएको थियो अरे, अनि म त एक एक केजीको होला भनेको भरे 2 केजीदेखि बढी नै रहेछ। त्यहाँ चाहिँ 2000 लिएर गएको, 1000 अझै पुगेको छैन, पुऱ्याइदिनु पर्ने छ। अब एक चरण घुम्छु म है, अनि पुऱ्याउँदै जान्छु। अनि त्यसपछिबाट आजको भिडियो यस्तै छ। बिहान यो अर्को माथिल्लोपट्टिको चाहिँ ठिक्क ठिक्कको क्या 5वटा, त्यो चाहिँ देवर बाबुले हिजो बेलुकी नै ल्याइदिनु भएको थियो। अनि अब चाहिँ 7वटा भयो कुखुरा। अब चाहिँ म खोज्दिनँ, यसलाई नै पालन पोषण गरेर हुर्काउनु पर्नेछ साथीहरू। अनि त्यस्तै छ है। अब चाहिँ मैले फाइनली कुखुरा पनि भेला पारिसकेँ। अनि अब म भिडियोलाई पनि इन्ड गर्छु है। अनि आज पनि त्यस्तै छ है। आजको भिडियो पनि उता साथीहरू साग टिप्दैछ, त्यता गइयो। अनि कुखुराहरू ओसारियो, कुखुराको चारो पानी खानासाना पकाएर खाइयो। अनि अब चाहिँ बेलुकी भयो साथीहरू। अनि भरे फेरि भिडियोलाई इन्ड गर्नु बिर्सिहाल्छु क्या म। अनि सो त्यही भएर अब गरिहाल्नु पऱ्यो भनेर। अनि आजको भिडियो पनि मेरो यस्तै छ, अक्रम बक्रम। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you all my YouTube family. Bye bye साथीहरू।